त्यहाँ चाहिँ उसलाई चाहिँ त्यो बचाउन लाने भन्दा पनि तमासी भएर बसेको धेरै 6 जना थिए अरे।
हजुर।
उसको मृत्यु चाहिँ त्यही नै भइसकेको थियो भन्नु। या त जन्म कैद हुनुपर्छ, क्या भने मान्छे मार्ने मान्छे नै मारिदिनुपर्छ। यसलाई पिट्ने प्लान पनि भइरहेको थियो अरे। 6:30 तिर निस्क्यो।
साँझ 6:30 बजीतिर निस्किनु भयो।
हजुर हजुर,
नमस्कार, नेपालकै पहिलो अनलाइन टेलिभिजन अनलाइन टिभी अन्नपूर्ण हेरेर बस्नुभएका तमाम आदरणीय दर्शक महानुभावहरूलाई स्वागत सँगसँगै अभिवादन टक्राउन चाहन्छु। म प्रदीप विवश भण्डारी तपाईँहरूको माझमा उपस्थित भएको छु। पछिल्लो समय हाम्रो देशमा विभिन्न तरिकाले घटनाहरू भइरहेका छन्। हिजो मात्रै काठमाडौँको सीतापाइलादेखि नजिकै पर्ने शरणपुर भन्ने गाउँमा एउटा हत्या भएको छ। साँझ पख 7:30 बजेको टाइममा 4-5 जनाको युवाको ग्रुप आएर एकजना युवा 25 वर्षीय युवा आकाश बस्नेतलाई हत्या गरेको हामीले खबर सुनेपछि हामी यहाँ रिपोर्टिङ गर्न आइपुगेका छौँ। आकाशलाई यहाँनिर यो खाल्टो देख्न सक्नुहुन्छ तपाईँले, यहाँनिर खसाल्न खोजिएको थियो। एकजना दाइ आउनुभयो र बाइकमा रोकिसकेपछि उहाँहरूले यहाँनिर खसाल्न पाउनु भएन भन्ने कुरा पनि हामीले सुनेका छौँ। के हो, के के भएको थियो, आकाशको स्वभाव कस्तो थियो, उहाँको को कोसँग दुश्मन थियो, त्यही बारेमा बुझ्न हामी यति बेला शरणपुरमा आइपुगेका छौँ। उहाँका छिमेकीसँग बुझेका छौँ, उहाँका घरका आफन्त काका आमा सबै हजुरआमासँग सबैसँग बुझेका छौँ। तपाईँले भिडियो अन्तिमसम्म हेर्नुहोला र यो न्यायका लागि, आकाशजीको न्यायका लागि, आकाशजीको परिवारको न्यायका लागि तपाईँले यो भिडियो सक्दो सेयर गरिदिनु होला, हाम्रो सरकार समक्ष पुर्याइदिनु होला, प्रहरी प्रशासन समक्ष पुर्याइदिनु होला। त्यही आशा अनि अपेक्षा मैले मनभरि शङ्का लिएको छु। अब भने पुरा भिडियो हेर्नुहोस्। स्वागत छ सर तपाईँलाई सबै मिडियामा।
नमस्कार।
जस्तो सर हिजो मात्रै एउटा घटना भयो भन्ने कुरा सुन्यौँ हामीले, तपाईँका भतिजको आकाश बस्नेतको छुरा प्रहार गरेर हत्या गरियो होइन। त्यो घटना तपाईँहरूले चाहिँ कसरी थाहा पाउनुभयो होइन? आकाशको तपाईँ काका होइन,
यसो बाहिर निस्किने घटनाको एक्ज्याक्टली मलाई थाहा पनि थिएन। म चाहिँ त्यो घरमा आएँ, लाइन गइरहेको थियो, भाडा बस्ने एकजना भाइ हुनुहुन्छ, उहाँको पनि आवाज जस्तो लाग्यो। अनि के भएछ भने म यसो हेर्नु गएको, उहाँहरूले ठुसुर कुरा गरेर यस्तो यस्तो के भने त्यस्तै किसिमको घटनाको सम्बन्धित चाहिँ आवाज जस्तो मैले बुझेर के भयो भनेर चाहिँ यस्तो भएछ, तपाईँ आकाशलाई चाहिँ खुकुरी हानेर चाहिँ त्यहाँ बेहोस भएर भएको छ कि या के छ, उहाँ पुलिसले चाहिँ उठाएर लग्यो, अस्पताल लग्यो, तपाईँ हामी जानु पऱ्यो भन्नुभयो। त्यसपछि मैले थाहा पाएँ।
कति बजेको टाइममा रहेछ त्यो घटना भएको चाहिँ? विशेष
घटनाको चाहिँ अब अरूबाट सुन्दाखेरि चाहिँ 7:20तिर भएको भन्ने कुरो छ।
7:20तिर नर्मल्ली यो बाटो हेर्दाखेरि अलिकति मान्छे हिँडिरहने, चहल पहल भइरहने यस्तो देख्न सकिन्छ होइन।
यो एकदम बिजी रोड हो।
त्यो टाइममा चाहिँ उहाँको हत्या गरिरहँदा छिमेकीले पनि देख्नुभयो होला होइन, त्यति बेला त कोही रोकटोक पनि गर्न जान सक्नुहुन्थ्यो होला होइन, या त छिमेकीकै मान्छेले कसैले रिस पनि गर्यो कि भन्ने कुरा पनि आउँछ त्यस्तो कुरामा होइन।
हजुर हजुर।
को हुनुहुन्छ होला उहाँहरू, उहाँकै साथी हुनुहुन्थ्यो कि को हुनुहुन्थ्यो, केही बुझ्नु भएको छ तपाईँले?
अब छिमेकी चाहिँ भन्ने त्यहाँ देख्ने मान्छे पनि धेरै रहेछन्, मान्छेको पनि कोहेर रहेछ, जुलुसै जस्तो होइन, जुलुस जस्तो देखेँ रहेछ। र त्यहाँ चाहिँ सबैजना के भन्दाखेरि तैँ चुप मै चुप जस्तो घटना गर्ने घटिसक्यो। त्यहाँ चाहिँ उसलाई चाहिँ त्यो बचाउन लाने भन्दा पनि तमासी भएर बसेको धेरै बुझ्यो।
त्यो घटना भइसकेपछि प्रहरीलाई कसले खबर दिनुभयो? प्रहरी कति बेला आइपुग्नु भएको थियो?
प्रहरीलाई चाहिँ त्यही नै त्यो रेस्टुरेन्ट छ एकजना त्यो सेकुवा पसल, त्यहाँको भाइहरूले चाहिँ खबर गरिदिएर कसरी चाहिँ अगाडि नसरी उसलाई उठाउने, यसो बस्दैन हस्पिटल लाने, कुनै पनि कुरा चाहिँ नभएपछि प्रहरीले बोलाएको रहेछ।
हजुर। आकाशजी कस्तो खालको केटा हुनुहुन्थ्यो? एउटा 25 वर्षको उमेरको भन्नुभयो तपाईँले आफ्नो बुझ्दाखेरि होइन, कतिको अरूसँग केटाहरूसँग कतिको लय लयमा लाग्ने जस्तो मान्छे हुनुहुन्थ्यो कि कस्तो हुनुहुन्थ्यो आकाश चाहिँ?
हजुर। अब हिँड्नलाई ऊ धेरै मान्छेहरूसँग हिँड्थ्यो है।
हजुर।
अब सबै मान्छेहरू को कस्तो थियो त्यो त मलाई पनि त्यति जानकारी छैन। अब मैले बुझेसम्म चाहिँ अब कहिले कहिले अब यसो हल्का ड्रिङ्क्स चाहिँ गर्थ्यो उसले होइन, र हामीले हल्का टेर्थ्यो पनि, अनि खान्थेन पनि।
हजुर हजुर।
अनि अब यस्तै हामीले चाहिँ अलिकति उसको चाहिँ पढाइमा पनि अलिकति बल दिएर गइरहेको थियौँ। उसले अहिले पढ्न सकेन, नसकेपछि अब के गर्ने भन्दा जाऊ अब त बिग्री यसो बस्नुभन्दा बरु बाहिर जा बाबु भनेर पनि 2 वर्ष जस्तो साउदी पनि बसेर पनि आयो।
ए साउदी बसेर भर्खर आउनु भएको थियो? कहिले आउनु भएको थियो?
आएको भनेको लगभग चाहिँ 75 जेठमा आएको।
लगभग 1 वर्ष भइसक्यो भनौँ होइन।
हजुर।
1 वर्षको टाइममा यो टाइममा चाहिँ के गरिरहनु भएको थियो आकाशजीले घरमा बसेर चाहिँ?
अब घरमा बसिरहन्थ्यो, काम भएको बेलामा गर्थ्यो पनि, घर आएपछि कामहरू पनि गर्थ्यो। हामी पनि अराउँथ्यौँ, यो गर त्यो गर भन्थ्यौँ। अनि अब उसको साथीहरू चाहिँ बेलुका यसो घुम्न जान्थ्यो, 8 बजीभित्र प्रायः घरमा आइसकेकै हुन्थ्यो।
आकाशको घरमा को को हुनुहुन्छ अहिले?
अब अहिले अब बुवा बित्नुभयो, अब आमा र आकाश दुईजना।
हजुर। बुवाको पनि त्यसै गरेर मृत्यु भएको अरे भनेर सुनेको थिएँ मैले होइन, मैले सुन्नमा चाहिँ कसरी भएको थियो बुवाको मृत्यु चाहिँ?
हजुर। बुवाको मृत्यु भन्दाखेरि यसरी नै भएको थियो भन्ने कुरा चाहिँ हामीलाई पनि थाहा थिएन, भएन। उहाँ उसको दुईवटा श्रीमती हो होइन, श्रीमती भन्दा अब उहाँको भाउजू चाहिँ अब पहिलो बिहे गरेको 2-4 वर्षदेखि नै ऊ कान्छी लिएर चाहिँ लगभग चाहिँ 23-24 वर्ष घरै फर्केको आउनुभयो।
तपाईँले बुझेअनुसार आकाशले कतिसँग दुश्मनी कतिको गर्नुहुन्थ्यो, कतिको कतै लडाइँ झगडामा जानुहुन्थ्यो कि हुनुहुन्थेन पहिलाको टाइममा चाहिँ होइन?
त्यस्तो समय त्यस्तो त अहिलेसम्म सुनेको छैन। अलिकति कहिले कहिले सुनिने चाहिँ हो, अनि कहिले कहिले घरमा चाहिँ यसो रिस देखाउने चाहिँ हो, तर चाहिँ मान्छेले यसो पिटेर हिँड्ने, यसो दादागिरी गरेर हिँड्ने त्यस्तो मलाई थाहा छैन।
तपाईँले बुझेअनुसार चाहिँ आकाशजीलाई आक्रमण गर्दाखेरि कतिजना हुनुहुन्थ्यो अरे, कतिजनाको टोली थियो अरे त्यति बेला चाहिँ?
अब मैले सुनेअनुसार चाहिँ लगभग 6 जना थिए अरे।
हजुर, 6जनाको टोलीले एकजनालाई आक्रमण गर्यो, अरू गाउँलेहरूले हेराहेरी गर्नुभयो, घेर्नुभयो, तर बचाउनु भएन।
हजुर हजुर।
अलिकति अन्याय भयो जस्तो लाग्दैन तपाईँलाई त्यति बेला?
अन्याय त अलि होइन, धेरै नै अन्याय भएको छ, तर उसलाई चाहिँ त्यहाँ हान्यो या वरपर कतैबाट भित्रै हानेर बाहिर ल्याएर चाहिँ त्यहाँ खसाल्यो, त्योमा चाहिँ कन्फ्युजन भएको छ।
तपाईँले यहाँनिर 6जना भन्नुभयो, अलिकति कुरा बाझियो फेरि। हामीले प्रहरीसँग बुझ्दाखेरि 4जनाको टोली हो रे।
होइन त देख्ने मान्छेहरू थिए नि, देख्ने मान्छेहरूले लगभग छजना थिए भन्ने कुरो चाहिँ गर्नुभयो।
हजुर, हामीले प्रहरीसँग बुझ्दाखेरि हाम्रो महानगरीय प्रहरी परिषद टेकुका प्रवक्ता डिएसपी होमेन्द्र बोगटीसँग बुझ्दाखेरि 4जनाको टोली हो रे।
हजुर हजुर
उहाँहरूसँग चाहिँ मापसे गर्नुभएको थियो, लागु औषध सेवन गर्नुभएको थियो।
हजुर
उहाँहरूमध्येमा 3जनालाई चाहिँ पक्राउ गरिसकेका छौँ, एकजनालाई चाहिँ पक्राउ गर्न बाँकी छ, अनुसन्धान थालिया छ, अब अनुसन्धानपछि कुरा आउला भन्ने कुरा गर्नुभएको थियो होइन?
हजुर हजुर हजुर।
प्रहरीले तपाईँहरूलाई यतिजना यस्तो यस्तो भनेर कतिको जानकारी दिनुभएको छ, के के भएको छ प्रहरीसँग कुरा तपाईँहरूको?
प्रहरीले चाहिँ हामीलाई चाहिँ यति नै जना भन्नुभएको छैन। र जहाँ त्यो घटना घट्दाखेरि चाहिँ लगभग 5-6 जनाको टोली थिए भनेर जुन हामीले जानकारी पायौँ, अनि त्यो अनुसारले उनीहरूले 4जनालाई जति हामीले पक्राउ, 3जना हिजो पक्रेको छौँ, एउटा भागिरहेको छ, अरू 2-3 जना हामी अनुसन्धान गर्दैछौँ, यसको टोली चाहिँ यतिजना छ अरे भनेर चाहिँ हिजो प्रहरीले भन्नुभएको छ।
जस्तो आकाशजीको यो उमेरमा अल्पायुमै यसरी हत्या भयो होइन, आकाशजीको अन the spot death भएको थियो कि त्यति बेला चाहिँ के भएको थियो?
उसको मृत्यु चाहिँ त्यही नै भइसकेको थियो भन्नुहुन्छ प्रहरीले।
हस्पिटल लग्ने केही सुरसार भयो कि भएन त्यति बेला चाहिँ?
तिनीहरू केही पनि भएर त्यति बेला प्रहरीले आएर लानु भएको छ।
सिधै प्रहरी आउनुभयो, हस्पिटल लग्नुभयो होइन?
हजुर, यहीँ मनमा।
मनमोहन स्वयम्भूको होइन, यहाँ लगियो।
यही स्वयम्भूको मनमोहन।
त्यसपछि हस्पिटल लगेपछि डेथ भएको थियो अरे भन्ने पनि कुरा गर्नुभएको थियो हाम्रो होमेन्द्रजीले।
हजुर।
तपाईँले कतिको बुझ्नु भएको छ त्यो कुरा चाहिँ?
अब त्यहाँको स्थानीय मान्छेहरूकोले जो कतिलाई म चिन्दैन पनि, तमासे धेरै हुनुहुन्थ्यो होइन, ऊ चाहिँ करिब करिब यहीँ नै गइसकेको थियो भन्ने कुरा गर्नुभयो। अनि जुन मैले खबर पाएपछि हस्पिटल दौडेर पुगेँ। दौडेर पुग्दाखेरि अब इमर्जेन्सीमा छिर्दै थिएँ, त्यहाँ अर्काउनु भयो गाडीले। अनि पछि बिरामीको आफन्त को हुनुहुन्छ आउनु भन्नुभयो। जाँदा जाँदै कुरो अनि भित्र जाँदाखेरि डाक्टर साहबहरूले हेर्नु रहेछ। अनि तपाईँ को भन्नुभयो, म उहाँको काका हो भन्यो भने सरी उहाँ हुनुहुन्न भन्नुभयो।
जस्तो आकाशजीको यस्तो दुःखद घटना भइसकेपछि अब तपाईँहरूले न्याय त पाउनुपर्छ पक्कै पनि, हत्या नै भयो थाहा भइसकेको छ होइन? अब न्यायको लागि चाहिँ यसरी यो बाटोबाट हामीले न्याय पाउँछौँ भन्ने केही आश्वासन कसैले प्रहरीले दिनुभएको छ कि छैन? प्रहरी कहाँ पुग्नु भएको छ कि छैन तपाईँहरू?
प्रहरी कहाँ पुगेको छ, बिहान अहिले रिपोर्ट पनि लिइराख्यो, अब पोस्टमार्टमको लागि भाइहरू जानुभएको छ।
प्रहरीले चाहिँ के के आश्वासन दिनुभएको छ, के के भन्नुभएको छ तपाईँहरूलाई?
अब प्रहरीबाट त त्यस्तो आश्वासन त हामीले पाइसकेका छैनौँ। अपराधीहरू पक्रेका छौँ, अरू पनि पक्रेका छौँ, अलिक धैर्य गर्नुहोस् भनेर भन्नुभएको छ।
तपाईँहरूले चाहिँ कस्तो सजाय भए हुन्थ्यो, के भए हुन्थ्यो जस्तो लाग्छ तपाईँलाई चाहिँ?
अब हेर्नुहोस्, नेपालको कानुन त के छ र, नेपालको कानुन दैव जानु भन्ने उखानै छ। अब यहाँ अब अपराध गर्नेले अपराध गरेको गरे गर्ने होइन, अनि सजाय भोग्ने सजाय पाएको पाइ भइरहने, अनि मान्छे मार्ने जेल जाने, 1-2 वर्ष बस्यो धलौटीमा छुट्ने, यो एकदमै राम्रो काम होइन, एकदम राम्रो नीति नियम होइन। मेरो विचारमा चाहिँ कस्तो लाग्छ भने यो अपराधीलाई या त जन्म कैद हुनुपर्छ, के भने मान्छे मार्ने मान्छे नै मारिदिनुपर्छ, राज्यले त्यो सजाय दिनुपर्छ।
तपाईँले बुझेअनुसार त्यो आक्रमण गर्ने केटाहरू चाहिँ आसपासकै हुनुहुन्थ्यो कि अन्त बाहिरबाट आउनु भएको थियो कि कस्तो, तपाईँले केही बुझ्नु भएको छ?
हजुर। अब उहाँहरू चाहिँ भाडामा बस्ने मान्छेहरू हुनुहुँरहेछ अरे होइन। बस्ने चाहिँ तपाईँको यहाँ सीतापाइला कम्फर्ट हाउसिङ भन्ने एरिया छ हाम्रो, पहिला साबिक चाहिँ सीतापाइला 2 मा पर्छ त्यो, अहिले 3 मा होला होइन, 3मा छ त्यो, त्यहाँ बस्ने रहेछन् उनीहरू।
त्यहाँ बस्नुहुन्थ्यो अरे होइन? तपाईँले बुझेअनुसार आकाशजीसँग अब हिजो साँझ घटना भइसकेपछि आज कसरी गर्न आएछन् त, आक्रमण गर्न आएछन् त, किन आएछन् भन्ने पनि मनमा लाग्यो होला होइन?
हजुर
लागिसकेपछि अब के कारणले दुश्मनी भएर रहेछ र यसरी मेरो छोरालाई आक्रमण गरे भन्ने त्यो मनमा पक्कै पनि कौतूहलता छ होला तपाईँमा होइन?
हजुर।
त्यो कहीँ कहीँबाट बुझ्नु भएको छ के दुश्मन थियो भनेर कतैबाट बुझ्न प्रयास गर्नु भएको छ?
अब अलिअलि बुझ्ने प्रयास पनि गऱ्यौँ।
हजुर।
अनि उसको एउटा साथी थियो यहाँ, कहिले कहिले आइ पनि रहन्थ्यो। उसको भनाइअनुसारले चाहिँ गएको शुक्रबार शनिबारतिर चाहिँ यहाँ वरपरको एक दुईजनासँग उसको झगडा परेको थियो अरे होइन। अनि अब वास्तविक हत्यारा ऊ हो भने त थाहा छैन, उसँग झगडा परेको थियो अरे। अब त्यसपछि उसले उनीहरूको चाहिँ अब यसलाई पिट्ने प्लान पनि भइरहेको थियो अरे, पिट्ने प्लान भइरहेको थियो अरे। अनि यो हिजो यताबाट गएपछि सायद अब उसले तँलाई उसलाई धम्की दिएर तँलाई मार्छु भनेर चाहिँ ल चाहिँ गयो, या तैँले मार्ने म किन डराउने भन्ने हिसाबले ऊ गयो। त्यो चाहिँ मैले पनि बुझ्न सकिनँ। जान चाहिँ यो चाहिँ यहाँबाट गएपछि तलतिरबाट शरणपुर चोकबाट चाहिँ माथितिर आउँदै गर्दाखेरि चाहिँ उसलाई चाहिँ खेद्दै आएको थियो अरे।
तलबाट चाहिँ यता माथितिर खेद्दै आउनुभयो।
त्यहाँ चाहिँ जुन कुरा चाहिँ एक दुईवटा त्यहाँ तपाईँको त्यहाँ सिसी क्यामेराले क्याच भएको रहेछ।
ए, अनि हिजो चाहिँ आकाशजी कति बेला घरबाट निस्किनु भएको थियो?
सिसी क्यामेराले पनि
हिजो तिजको दिन पनि विशेष कहाँ कहाँ जानुभएको थियो होइन?
यस्तै 6:30तिर निस्क्यो होइन, 6:30 हजुर।
साँझ 6:30 बजीतिर निस्किनु भयो। हिजो दिउँसोभरि कतै जानुभयो त आकाशजी?
दिनमा भरि त यतै थियो, देखेको थिएँ मैले।
हजुर।
है, अब हामी चाहिँ अब तिजको रमजान लागेर सबै ध्यान दिइसकेनौँ, तर बेलुका चाहिँ यहाँ हिँड्दाखेरि 6:30 बजीतिर हिँड्यो।
हजुर। ए, यहाँ साँझ 6:30 बजीतिर यहाँबाट हिँड्नुभयो होइन। हिजो 81 आक्रमण भयो, डेथ नै भयो। योभन्दा अगाडिका दिनहरूमा आकाशजीमा कुनै त्यस्तो प्रकारको प्रहार भएको थियो कि भएको थिएन होइन?
त्यस्तो छैन, छैन।
त्यस्तो भएको थिएन है। हुन्छ सर, हामीलाई जानकारी गराइदिनु भयो त्यसको लागि विशेष धन्यवाद भन्छु तपाईँलाई होइन।
यहाँलाई पनि धेरै धेरै धन्यवाद।
अन्तिममा चाहिँ हामीलाई हेरिरहनुभएका दर्शकहरूका लागि, तपाईँलाई माया गर्नुहुने दर्शकहरूका लागि र तपाईँको न्यायका लागि अन्तिममा प्रहरी प्रशासनलाई र नेपाल सरकारलाई के भन्न चाहनुहुन्छ?
नेपाल सरकारलाई नीति नियम कानुन कडा होस् होइन, अपराधीलाई हदैसम्मको सजाय होस्। अब मैले अघि पनि भने अपराधी हदैसम्म सजाय होस्। नेपालमा जति पनि अपराधीहरू हुन्छन् नि, यो मान्छे मार्ने मात्र होइन, अपराधी मान्छे मार्ने मात्रै गरेन, विभिन्न थरीको अपराधी हुन्छन्।
हजुर।
उनीहरूलाई चाहिँ लर चाहिँ थुनामा देखे जस्तो आँखामा छारो हाल्ने काम हो नि, अनि 2-4 वर्ष ढलौरीमा दियो, 1-2 वर्ष 1.5 वर्ष राख्यो अनि छाडिदियो गरेपछि अपराधीहरूले झन् प्रोत्साहन पाएछन्। यदि सकिन्छ भने मृत्युदण्ड जसले चाहिँ हत्या गर्छ त्यसलाई पनि, त्यसको पनि मान्छे काटेछ त्यसलाई पनि काटिदिनु होइन। जे सजाय उसले दिएछ नेपालमा चाहिँ त्यस्तो किसिमको कानुन हुनु पऱ्यो कि ताकि मान्छेको अरू उसको आफन्तले पनि आत्माले शान्ति पाओस्।
हुन्छ सर, तपाईँको कुरा सुनवाई होस्, हाम्रो शुभकामना तपाईँलाई र यो दुःखद घडीमा हामीलाई समय दिनुभयो, केही कुरा राखिदिनु भयो, त्यसको लागि विशेष धन्यवाद भन्छु फेरि अन्तिममा पनि है। हस्, धन्यवाद।